हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अनटपको हिजो आइतबारको अफिसियल कलेक्सन यही फिल्मका नायक अनमोल केसीले आफ्नो सामाजिक सञ्जालबाट सार्वजनिक गरेका छन्। जेरी अनटप फिल्मले हिजो आइतबारको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। हामीले बिहान तपाईहरुलाई यो फिल्मको एडभान्स बुकिङ र अकुपेन्सी देखाइसकेका छौँ। अब अहिले दिउँसो यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, नायक अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाइरहेको छ। यतिखेर यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 250 भन्दा बढी सोजहरू पाइरहेको छ। जेरी अनटप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्रको कमेडी, लभ स्टोरी र इमोसनल पार्टलाई पब्लिकहरूले मन पराइरहनु भएको छ। विशेष गरी यो फिल्मको क्लाइम्याक्सलाई धेरै पब्लिकहरूले मन पराइरहनु भएको छ। फिल्म 3 घण्टा लामो छ। विशेष गरी पहिलो हाफमा कतै कतै अलि लामो फिल भए तापनि फिल्मको कमेडीदेखि लिएर त्यो फिल्मको सिनेमेटोग्राफीले तपाईँ र मलाई पक्कै बाँधेर राख्छ। र सेकेन्ड हाफमा अनमोल केसीले जे गर्छु भनेर सोचेका थिए त्यसको निम्ति जुन किसिमको उनले मेहनत गरेका छन् र जसिता र अनमोल केसीको केमिस्ट्री र साथै क्लाइमेक्सको अन्तिम 20 मिनटले तपाईँ र मलाई इमोसनल हुन बाध्य गराउँछ। जे होस्, योपालि अनमोल केसीको जेरी अनटप फुल प्याकेज बनेर तपाईँ र हाम्रो माझमा आएको छ। साथीहरू, जेरी अनटप फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। चलचित्र विकास बोर्डले 2 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ भने विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मले 2 दिनमा 1 करोड 59 लाखको ग्रस कलेक्सन गरेको छ। र हिजो तेस्रो दिन अर्थात् हिजो आइतबारको दिनको अफिसियल कलेक्सन यो फिल्मको नायक अनमोल केसीले सार्वजनिक गरेका छन् र यो फिल्मले हिजो तेस्रो दिन 63,84,080 रुपियाँको ग्रस कलेक्सन गर्दै यो फिल्मले 3 दिनसम्ममा 2,22,81,698 रुपियाँको ग्रस कलेक्सन गरेको छ र 3 दिनमा यो फिल्मलाई 60,000 भन्दा बढी दर्शकहरूले हेरिसकेका छन्। र आजबाट जेरी अनटप फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज चौथो दिन बिहानको अकुपेन्सी निकै राम्रो थियो। बिहानको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% थियो भने अहिले दिउँसो यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
चेक गर्न आइपुगेका छौँ। हेरौँ कस्तो भइरहेको छ बुकिङ। धेरै सोजहरू फास्ट मुभिङ रहेछ। बेलुका 7 बजीसम्म हाउसफुल भइरहेको छ। हेरौँ, अघि 1 बजेको सोहरू थुप्रै, अहिले मैले 1:30 भएको सो गर्दाखेरि 1 बजेको थुप्रै सोहरूमा फास्ट मुभिङ गएको छ है, एकदम राम्रो भइरहेको छ। अहिले 2:15को सोमा यतिको छ, 2 बजेको देख्न सक्नुहुन्छ। 5 बजीसम्मको सोमा हेर्ने हो भने 5 बजी यतिको भइरहेको छ। रवि महलमा 3:45को सो छ यो दिउँसोको, यहीँ झन्डै 40% हाराहारीको अकुपेन्सी छ। सिटी स्क्वायरमा 2:30को फास्ट मुभिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है, 60% माथिको अकुपेन्सी छ भने 3:30को पनि सो छ, 3:30को सोमा पनि 15% माथिको अकुपेन्सी भइसकेको छ। एक्टिभमा 80% माथिको अकुपेन्सी 2 बजेको सोमा, 5 बजेको हेर्ने भने 5 बजेको पनि यतिको भइसकेको छ। किर्तिपुरमा 4:15को सो पनि राम्रो छ है, देख्न सक्नुहुन्छ, 20-25% अकुपेन्सी छ। एपेक्स मलमा लगभग 5-7% 3 बजेको सोमा। बानेश्वरमा, न्यु बानेश्वरमा देख्न सक्नुहुन्छ भने 20-25% अकुपेन्सी छ। 3:30 त्यतिबेलासम्म अझै बढ्न सक्छ। भक्तपुरमा 2:45को सो, 2:45 पनि देख्न सक्नुहुन्छ, यहाँ राम्रो भइरहेको छ है, झन्डै 50% हाराहारीको अकुपेन्सी छ। छाया सेन्टरमा 3 बजेको सो छ, 3 बजेको सोमा लगभग 10-15% अकुपेन्सी छ। 5:30को सो हेर्ने हो भने पनि त्यति बुकिङ भइरहेको छ। इलाइटमा 3 बजेको सो छ, र अहिले 3 बजेको सोमा पनि 20-25% अकुपेन्सी छ। 7:30को फास्ट बुकिङ हाउसफुल भइसकेको छ, 7:30को है पुरै बुकिङ भइसकेको छ।
सिभिल मलमा 2 बजेको सो छ, 2 बजेको सो राम्रो भइरहेको छ सिभिल मलमा है, देख्न सक्नुहुन्छ, झन्डै 30-40% अकुपेन्सी छ। 3:30को पनि सो छ, 3:30को सोमा फाटाफुट्टा भइरहेछ। पोखरामा 2:30को सो छ, ल पोखरा पनि यति राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ है, 30% माथिको अकुपेन्सी छ। 3:30को सो पनि 3:30मा फाटाफुट्टा भइरहेछ। सानेपामा सरी बनेपामा झन्डै 40% हाराहारीको अकुपेन्सी छ 2:15को सोमा बनेपामा, र बेलुकाको 5 बजेको पनि भइरहेछ। धरानमा 3 बजेको सो 10-15% अकुपेन्सी छ, बढ्न सक्छ, अहिले 1:30 त हुँदैछ भर्खर होइन, त्यही भएर बढ्न सक्छ। एनबी सेन्टरमा पनि देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ 2:45कोमा। सिजी मलमा पनि देख्न सक्नुहुन्छ यहाँ झन्डै 50% हाराहारीको अकुपेन्सी छ 2:30को सोमा। यो वान सिनेमा कालीमाटीमा 5 बजेको सो देख्न सक्नुहुन्छ है, 50% हाराहारीको अकुपेन्सी छ। 5 बजेको भने त्यतिखेरसम्म त लगभग हाउसफुलै हुन्छ होला। आइएनआई पनि देख्न सक्नुहुन्छ यहाँ है, 20-25% अकुपेन्सी छ 2:45कोमा। डिम्याक्समा 3:30को सो यो खाली छ, डिम्याक्स होइन डिएममा रहेछ, डिम्याक्समा चाहिँ 2:50को सो 20-25% अकुपेन्सी छ। 3:40को सो पनि छ, यहाँनिर फाटाफुट्टा भइराखेकै छ। मिड टाउनमा 2:30को सो सरी 3:50को सो 30% माथिको अकुपेन्सी छ। 5 बजेको सो छ है, 5 बजे पनि 15-20 प्रतिशतको भइसकेको छ। सिके सिनेमाजमा 2:15को सो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी छ। 5 बजेको सोमा फाटाफुट्टा भइरहेको छ। असिसमा 3:15को सो, यहाँ फाटाफुट्टा छ। फ्रेन्ड सिनेमाज बुटवलमा 2 बजेको सो, यहाँ पनि फाटाफुट्टा भइरहेको छ, अलिअलि भइरहेको छ। 5:10कोमा हेर्ने हो भने यहाँ फाटाफुट्टा देखिएको छ। सिटीमा 1:45को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। राइजिङमा 2:30को सो, यहाँ 10% अकुपेन्सी छ। 4 बजेको पनि सो छ, 4 बजे पनि फाटाफुट्टा भइरहेछ। कमल विनायकमा यहाँ फाटाफुट्टा छ। यहाँ 3 बजेको सो हामी देख्न सक्छौँ। 3 बजेको सोमा पनि अलिअलि फाटाफुट्टा देखिएको छ। 3:15को सो बढ्न सक्छ, त्यतिखेरसम्म डोर सेल टिकट बिक्न सक्छ, किनकि अहिले 1:30 हुँदैछ। यहाँ फाटाफुट्टा भइरहेको छ 3:45को। 2 बजेको सो यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। 5:30को सोमा हेरौँ, फाटाफुट्टा छ। बागेश्वरीमा नेपालगञ्ज यहाँ फाटाफुट्टा छ 4:15को सोमा। आइएनआईको विश्वज्योतिमा यहाँ फाटाफुट्टा छ 2:45को। इन्फिनिटीमा 3 बजेको फाटाफुट्टा छ। सिने रोयलमा 3 बजेको यहाँ पनि अलिअलि छ फाटाफुट्टा। 5, 7, 8, 10% अकुपेन्सी छ त्यहाँ। दाङमा 3:10को सो यहाँ फाटाफुट्टा छ। यहाँ पनि फाटाफुट्टा भइरहेको छ 4:45को। आइएनआईमा यहाँ पनि फाटाफुट्टा छ। रञ्जनामा 2:30को यहाँ 10% माथिको अकुपेन्सी 10-15 प्रतिशतको छ। यहाँ बिर्तामोड पाथिभरामा यहाँ पनि 5-7 प्रतिशतको छ। बुटवलमा 3:30को फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ यहीँ 60-70 प्रतिशतको अकुपेन्सी छ 3:30को सोमा। त्यतिखेरसम्म त हाउसफुल लगभग 90% पछि पक्कै पुग्छ। जलमामा 3:30को सो 10% अकुपेन्सी छ। ओम्याक्समा 3 बजेको सो छ, खाली छ। वान स्टपमा 3:15को सो छ, यहाँ पनि 10-15 प्रतिशतको अकुपेन्सी छ। एसटिएसमा 1:45को सो छ, 1:45को सोमा लगभग 20% माथिको अकुपेन्सी छ है। जस राम्रै देखिएको छ दिउँसो पनि केही हलहरूमा निकै राम्रो छ। अब इभिनिङ सोमा बढ्ने सम्भावना छ अझै। अब इभिनिङ सोमा कतिको बढ्छ हामी तपाईँलाई जानकारी गराउने छौँ। साथीहरू, जेरी अन टप फिल्मको हामीले अहिले दिउँसोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। अहिले दिउँसो थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80 प्रतिशतको देखिएको छ भने ओभरअल अकुपेन्सी 30 देखि 50 प्रतिशतको देखिएको छ। इभिनिङ सोमा अकुपेन्सी अझै बढ्ने देखिरहेको छ। इभिनिङ सोमा ओभरअल अकुपेन्सी 50 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ भने नाइट सोमा लगभग त 30 देखि 50 प्रतिशत हाराहारीमा अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दा आज चौथो दिन जेरी अन टप फिल्मले बक्स अफिसमा लगभग त 30 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। न त अकुपेन्सी इभिनिङ र नाइटसम्म अझै बढ्यो भने फिल्मको कलेक्सन योभन्दा पनि माथि जाने सम्भावना देखिरहेको छ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अन टप हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।